घरभित्र एउटा यस्तो कथा लुकेको हुन्छ जुन कहिल्यै किताबमा लेखिँदैन, तर समयले चुपचाप पढिरहेको हुन्छ। यो कथा पनि त्यस्तै हो, एउटी नारीको कथा जसले आफ्ना रहरहरूलाई चुलोको आगोसँगै बिस्तारै जलाइन्। उनी हाँसिरहिन् किनकि उनको रोदन सुन्ने समय कसैसँग थिएन। उनी बलियो बनिरहिन् किनकि कमजोर हुने अधिकार उनीसँग कहिल्यै थिएन। उनी आमा थिइन्, त्यसैले आफ्नो पेट काटेर सन्तानको सपना सिँचिन्। उनी पत्नी थिइन्, त्यसैले आफ्ना पीडाहरू लुकाएर घरको मुस्कान बचाइरहिन्। र उनी एक महिला थिइन् जसलाई समयले कहिल्यै सजिलै बाँच्न दिएन, कहिले। गाउँको शान्त बिहानदेखि सुरु भएको उनको यात्रा सहरको भिडसम्म आइपुग्दा उनी आफै कतै हराइसकेकी थिइन्। तर पनि हरेक बिहान उठेर फेरि मुस्कुराउन सिकिरहिन्, किनकि उनको हारसँग कसैको भविष्य जोडिएको थियो। कहिलेकाहीँ मानिस बाँचिरहेको हुँदैन, केवल आफ्नो जिम्मेवारी पुरा गरिरहेको हुन्छ। यदि यो कथा तपाईँको मनसँग कतै जोडिन पुग्यो भने सायद तपाईँले पनि जीवनमा कुनै मौन सङ्घर्ष नजिकबाट देख्नुभएको छ। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज फेरि मैले तपाईँहरू समक्ष एउटा नयाँ कोसेली लिएर आएको छु। फूल सँगको सम्बन्ध भन्ने शीर्षकमा एउटा नारीको जीवन कथालाई जोडेर। वास्तवमा आजको यो कथाका शब्दहरू अनि भावनाहरू साथै कथाका पात्रहरू सबै काल्पनिक हुन्। यदि कसैको जीवन कथासँग मेल खान गएमा एउटा संयोग सम्झिदिनु होला।